नमस्कार, म अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको प्रचार सचिव अनि मसँग हुनुहुन्छ स्वर्गीय पदम गुरुङको दाजु प्रेम गुरुङ अनि स्वर्गीय पदम गुरुङको काका एलएम दाजु यहाँ मसँग हुनुहुन्छ। र हजुरहरूलाई यस प्रेस कन्फरेन्समा किन बोलाइयो भने विगत 7 तारिकको दिन अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घले जुन चाहिँ एउटा पिस र्याली डाकिएको थियो, यस विषयलाई लिएर हामीले एउटा हिजो नाम्चीमा प्रेस कन्फरेन्स गरेको थियौँ। त्यसमा एक दुईवटा शब्दले हाम्रो सिक्किमे जनसमुदायमा ठोस पुगेको हामीले महसुस गऱ्यौँ र हामीलाई सुन्नमा पनि आयो कि एक दुईवटा शब्दले धेरै घात पुगेको छ भन्ने कुरा आएपछि हजुरहरूलाई बोलाएर यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रो यो मनसाय कदाचित थिएन कि कसै जातिलाई ठेस पुगोस्, कसै धर्मलाई ठेस पुगोस् भन्ने। हामीले एउटा केवल सिक्किमे जनसमुदाय भएर सिक्किमे छोरा गुमेको माथि न्याय पाउनुपर्छ भन्ने जुन प्रकारले हामीले माग गरिरहेका थियौँ त्यो माग मात्र थियो। हुनसक्छ त्यस सम्बन्धमा सिक्किमे जनसमुदायलाई ठोस पुगेको छ भने म स्वयं हजुरहरूलाई माफी माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु र यस विषयलाई लिएर हजुरहरू पनि आक्रोशित नबनिदिने म अनुरोध आग्रह गर्न पनि चाहन्छु र मेरोबाट फेरि एकचोटि म क्षमा पनि माग्न चाहन्छु। अनि अब मेरो सामुन्नेमा स्वर्गीय पदम गुरुङको काका हुनुहुन्छ, काकाले केही शब्द राख्नुहुनेछ तपाईँहरूलाई।
नमस्कार है, म एलएम प्रधान, स्वर्गीय प्रधानको छोराको म काका है। हामी यहाँनिर मिडियामा आउनुको कारण चाहिँ कुनै रहरले आएको होइन, हामीलाई कर पर्यो, बाध्यता पर्यो, त्यो कारण हामी मिडियासम्म हामी अब आएर हामी यहाँ बोल्नु कर पर्यो है। र म त पहिला सम्पूर्ण जात जात धर्मबाट आउनु भएर अस्ति हाम्रो 7 तारिक अगस्त 7 तारिकको दिन एउटा जुन चाहिँ हामीले पिस र्याली राखेको थियौँ है, त्यसमा आएर सबैले सपोर्ट गरिदिनु भएको छ है। त्यसमा धेरै धेरै मेरो आन्तरिक हृदयदेखि म तपाईँहरूलाई आन्तरिक हृदयदेखि तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु है। र यो गुण कसै हामी कहिले पनि भुल्ने छैनौँ है पीडित परिवारको तर्फबाट। र साथै त्यो दिन अब भन्नुपर्दा म डाइरेक्ट मुद्दामा जान्छु है, मैले भन्नै पर्छ यो कुरा। त्यो दिन धेरै घटनाहरू भयो, टेररिस्ट खायो, किसिङ गर्यो। तपाईँहरूले आफ्नो जग्गा जग्गाबाट राति नै उठेर है, कति कोही देमतामबाट, कोही कुना कानाबाट सबैजना आइदिनु भएको थियो। एकदम हामी तपाईँहरूलाई यो भन्नु चाहन्छौँ कि पदम गुरुङको जुन चाहिँ हत्या भएको छ है, त्यो चिजमा हामीहरू लागि नै परेको छौँ, यो कहिले रोकिनेवाला छैन है। र त्यसमा तपाईँहरूलाई एकदम हामी अब फेरि पनि हामीलाई यस्तो रेलीको जरुरी पर्छ, तपाईँहरूलाई हामी सपोर्ट माग्छौँ, हामी अहिले नै अपिल गर्छौँ। र अनि तपाईँहरूलाई कतिवटा चिजमा हिजो मन दुःख भएको छ, यहाँ हाम्रो भनी भाइले त्यो जातको कुरा गर्दाखेरि है, त्यो तपाईँहरूले बुझिदिनुहोस्, त्यो यस्तो भएको छ कुरा चाहिँ म अब यो डाइरेक्ट भन्छु है। भाइले पनि नराम्रो भनेको चाहिँ होइन, त्यो बुझ्नुमा अलिकति के भन्छ मान्छेलाई अब तपाईँहरूलाई है अलिकति त्यो तपाईँहरू कन्फ्युज हुनुभयो। किनभने हामीले चाहिँ पदम गुरुङको न्याय माग्नुको लागि चाहिँ हामीले चाहिँ कुनै जातलाई हामीले गुरुङको मात्रै भनेको छैनौँ। हामीलाई अब छेत्री, बाहुन, राई, लिम्बू, तामाङ हरेक जाति सिक्किममा जति बसेको छ सबैलाई हामीले सहयोग मागेको हो नि त। यस्तो घटना सिक्किममा फेरि फेरि नघटोस् भनेर चाहिँ हामीले त्यो भनेको खासमा चाहिँ। तर यहाँनिर कतिजना मान्छेले राजनीतिक पोलिटिकल उनीहरूको मुछाउँदाखेरि मुछेछ अब त्यो दिन पनि है, अब हामीलाई याद भएन। तर म अहिले नै अपिल गर्न चाहन्छु, फेरि फेरि पनि हामीले यो पदम गुरुङको जबसम्म जस्टिस पाउँदैन तबसम्म हामी यो पिस र्याली त हामी गर्ने नै छौँ है। त्यति बेला यस्तो व्यक्तिहरू चाहिँ नआइदिनुहोस्। तपाईँहरूलाई पार्टीको के भन्छ, पार्टीको चाहिँ कुनै पार्टीको तपाईँहरूले यहाँ ल्याएर प्रोपागन्डा मिसाउनुहुन्छ भने चाहिँ नआइदिनुहोस्। म अहिले नै तपाईँहरूलाई क्लियर भनिदिन्छु, जसलाई पदम गुरुङको बारेमा तपाईँलाई न्याय दिनु छ, हृदयदेखिको मानव तपाईँकोमा छ भने चाहिँ अब त्यो पार्टी आफ्नो आफ्नो घरमा छोडेर आउनु। म यो तपाईँहरूलाई अहिले नै अपिल गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि एउटा भाइ सुमन राई हो, ऊ यो राई हो, अनि त्यहाँदेखि ऊ चाहिँ राई हो। भोलिको दिनमा अब राई जातिले पनि मन नदुखाइदिनुहोस् है।
मन दुखाउने काम त त्यो सुमन भाइले नै गरेको छ। ऊ राई भएर चाहिँ त्यो हाम्रो जुन चाहिँ अर्डर, रेलीको अर्डर निकाल्दाखेरि चाहिँ उसले चाहिँ गुरुङ, सुमन गुरुङ भनेर उसले उयो गरेको छ। सुमन भाइ, तिमीलाई म त राम्रोसँग चिन्छु है, तिमी यसरी प्रपगण्डा मिसाउँछौ भने चाहिँ हाम्रो पदम गुरुङले तिमी पदम गुरुङको न्याय माग्नु तिमी आएको होइन रहेछ भनेर चाहिँ हामी बुझ्छौँ। सारा सिक्किमको मान्छेले बुझ्छ। यहाँ चाहिँ हामीले पार्टीको यो पार्टीको यस्तो, त्यो पार्टीको यस्तो, यो यस्तो हामीले भनेको छैनौँ। यसमा हामीलाई गभर्मेन्टले पनि सहायता दिइराखेको छ, गभर्मेन्टले हामीलाई सपोर्ट गरिराखेको छ होइन। हामीलाई अब मुख्यमन्त्री सीएम साहबले पनि भन्नुभएको छ हिजो अस्ति रम्फूमा, हामी एक दिलाएर छौँ, दुई दिलाएर दिन्छौँ, तिन दिलाएर दिन्छौँ, तपाईँले मेरो भरोसा गर्नुहोस् भन्नुभएको छ। हामी सुनिरहेको छौँ त्यो कुरोलाई। र त्यसले गर्दाखेरि हामीले गभर्मेन्टलाई पनि हामीले बदनाम गर्नु चाहेको छैनौँ, पार्टीलाई पनि हामीले नराम्रो प्रकारले हेरेको छैनौँ, हामीले गुहारेको पनि छैनौँ त्यस्तो प्रकारले है। गभर्मेन्टले आफ्नो काम गरिरहेको छ। हामीलाई चाहिँ के हुँदाखेरि चाहिँ हामीले अलिकति ढिलो भयो, ढिलो हुँदै जाँदैछ, मान्छेले बिर्सिँदै जान्छ भनेर चाहिँ हामीले त्यो गरेको। खासमा हामीले त्यो 7 तारिक त हामीले रेली पनि गर्नेवाला थिएनौँ है। त्यो रेली हामीलाई गर्नु कर लाग्यो, हामीले एभिडेन्स बुढेर लान्छौँ, पुलिसले दबाउने काम गर्छ। अन्त हामीले एकपल्ट फेरि गरौँ हो यो त भनेर चाहिँ हामीले त्यो राखेको खासमा चाहिँ। त्यो दिन पनि हेर्नुहोस् ठेलाठेल भयो, पुलिसलाई पनि बिचरा कतिजना के के भयो होइन, पुलिसलाई पनि साह्रो छ छन् त, तर अब पब्लिक एकहोरो भएर निस्किसकेपछि त थाम्नु साह्रै हुन्छ। त्यसले गर्दाखेरि त्यसमा पनि हाम्रो जुन चाहिँ त्यो अर्डर थियो, अर्डरमा पनि हाम्रो किसान मार्केट र माथि हस्पिटल डाँडा त्यहाँदेखि आएर यस्तो छ। हिजो हाम्रो हुन्छ हाम्रो भाइले भन्नुभएको छ, कैलाश भाइले होइन, त्यो कुरो सबै कुरो भनेको छ। र हामीले र पनि अब अन्तिम चाहिँ फेरि हाम्रो किसान मार्केटमै थियो। त्यो हुँदाखेरि चाहिँ हामी उँधो पो जानुपर्छ होला भन्दाखेरि चाहिँ उँधो जाँदा चाहिँ पुलिससँग हाम्रो अलिकति उहाँहरूले हामीलाई छिर्नु दिएन, त्यो हुँदाखेरि त्यस्तो भयो। त्यो हुँदा हुँदै त्यो माथि बिल्डिङबाट कसको बिल्डिङ हो त्यो पुलिसलाई याद होला होइन, म त केही भन्नु सक्दिनँ, त्यो कसको बिल्डिङ हो, किन मुख छाडे त्यो एउटा मान्छेले होइन, त्यो बिल्डिङ माथिबाट त्यति बेला बोतल फ्याँकिएको छ, त्यो भाइरल भएको छ त्यो भिडियो, उहाँलाई किन पक्रिँदैन? हाम्रो माग छ त्यो को मान्छे हो, उहाँ पुलिसले एकदम छिटोमा छिटो खोज तलास गरेर उसलाई एरेस्ट गर्नुपर्छ भन्ने हाम्रोबाट माग छ है यो कुरोलाई। अरू हामीले यति देख्दा देख्दै पनि अन्याय भइरहेछ, अत्याचार भइरहेछ, यो एकदम पुलिसले छिटो एकदम अब जनताको सामुन्ने तपाईँहरूले गर्नुपर्छ। त्यो माथिबाट बम फ्याँक्नु थियो भने को को मान्छे मर्थ्यो होला होइन, यही कुरा भन्न चाहन्छु म। र साथमा यो पदम भाइको आन्दोलन अब जुडिसियल इन्क्वायरी हुँदैछ, हामीले यो अगस्त हामीले अब यो रेली नगरौँ भनेर चाहिँ खासमा हामीले यो हिजोको मिडियामा भाइले त्यही भन्नुभएको छ होइन, आज पनि त्यही भन्दैछु। यो जुडिसियल इन्क्वायरी चाहिँ अब अलिकति टाइम मागेको छ, यो अगस्तभरि उहाँहरूले अब हामी के हुन्छ हामी भन्छौँ भनेर भनेको छ। त्यसले गर्दा हामीले रेली नगर्ने र अगस्तको बाददेखि हामीले यसको पनि सत्य तथ्य अब निकालिदिएन भने हामीले कस्तो कदम चाल्नुपर्छ त्यो हामीहरू मिडिया मार्फत फेरि एक दुई दिन हामी आएर फेरि खुलासा गर्नेछौँ। र त्यति बेला हामीलाई सारा जात जातिको धर्मको मान्छे सबैको हामीलाई सपोर्ट चाहिन्छ, तर यसमा चाहिँ हामीलाई पार्टीको चाहिँ गर्नु प्रपगण्डा गर्नु भन्छ भने नआइदिनुहोस् भन्दै है अब मेरो कुरा यहीँ राख्न चाहन्छु। त्यो चाहिँ अब हामीले कसरी पछाडि थाहा पायौँ, त्यो सुमन जुन चाहिँ भाइ छ नि, त्यो भाइले चाहिँ अब यो गुरुङ जातिहरूलाई पनि हिजो फुटफुटमा झन्डै पर्यो। अब यता ऊ छ राई है, अब त्यो राईलाई फेरि गुरुङ लेख्दाखेरि किन उसले गुरुङ लेख्यो है, अब उसको अब ऊ त राई नै हो, अब हाम्रो म चिन्छु राम्रोसँगले, सुमन भाइ हो, खरलङमा होइन एसपी उसले त्यस सुमन गुरुङ लेख्छ, ऊ त सुमन राई हो खासमा चाहिँ हो। र उसले किन लेख्यो, के कारण लेख्यो, आज त्यो हुँदाखेरि उहाँले त्यो भन्नु चाहँदाखेरि चाहिँ अरू जातले चाहिँ होइन हामीलाई मात्रै फसाउने रहेछ, यो गुरुङ चाहिँ अलग्गै जोगिएको रहेछ भन्ने खालको त्यो खालको बुझ्यो हिजोको यसले चाहिँ होइन प्रेस मिडियामा गर्दाखेरि। त्यो होइन खासमा, त्यो सुमन राईको कुराले गर्दाखेरि चाहिँ त्यो कुरा निकाल्दाखेरि चाहिँ त्यो अलिकति कन्फ्युज भएको मात्रै हो। तर अब त्यो सुमन भाइले आएर खुलासा गर्नुपर्छ कि उसले राई हुँदा हुँदै किन गुरुङ लेख्यो है, गुरुङलाई बदनाम गराउनु खोजेको हो कि न उसले के गरेको त्यो त ऊ आफै जान्दैछ। म हामीलाई त्यो त्यसमा चाहिँ अलिकति होला राजनीति मिसियो होला भन्ने चाहिँ हामीलाई अलिकति शङ्का लाग्यो। पर्मिसनको अर्डर निकाल्दाखेरि उसले पनि साइन गरेको छ नि त, उसले चाहिँ सुमन राई लेख्नुपर्नेमा सुमन गुरुङ लेखेको छ हो, किन लेख्यो त्यो चाहिँ।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ हिजोको जुन चाहिँ मिडियामा उहाँले भन्नुको कारण चाहिँ आज उहाँले माफी माग्नुभयो। उहाँ अब पब्लिकले चाहिँ बुझ्दाखेरि चाहिँ अरू जातलाई चाहिँ अब हेला गर्यो, गुरुङले मात्रै त्यो यस्तो गर्यो भन्ने खालको कुरो बुझ्यो क्या मान्छेकोमा। त्यो होइन खासमा चाहिँ, त्यो सुमन राईले चाहिँ गुरुङ लेख्दाखेरि चाहिँ एसपीले खुलासा गर्दाखेरि चाहिँ त्यो कुरा उहाँले भन्नु खोजेको थियो।
सो काहीँ न काहीँ यहाँ चाहिँ पोलिटिक्स गरे कतिले भन्ने चाहिँ तपाईँहरूको आरोप।
आरोप हामीलाई पोलिटिक्सै गरे जस्तो लाग्यो अब होइन। त्यस्तो गर्छ भने चाहिँ अब हाम्रो यो जुन चाहिँ के भन्छ पदम भाइको यसमा नआइदियोस्, हामीलाई त्यस्तोको सपोर्ट जरुरी छैन। बरु हामी एक्लै हुन्छ कि दुईजना हुन्छ, हामी भोट हडताल गरेर हुन्छ के गरेर हुन्छ हामी त्यो गर्छौँ। बरु हामीले पार्टीकोबाट चाहिँ हामी केही हामी उयो माग्दिनँ, कुनै अपोजिसन पार्टीको होस् कसैको होस्, हामी उहाँहरूलाई चाहिँ हामी केही पनि माग्दिनँ होइन। जो छ रुलिङ गभर्मेन्टले जे गर्दैछ उहाँहरूले गर्छ होइन, त्यो हामी अब गभर्मेन्टले गर्छ होला,
र्याली पश्चात तपाईँहरूमाथि त्यस्तो प्रकारको कुनै दबाबहरू आएर त तपाईँहरूले यसरी कन्फरेन्सहरू त गर्नुभएको होइन?
होइन, दबाब त केही पनि छैन।
केही छैन।
अनि हाम्रो र्यालीको टाइम चाहिँ बिहान 11 बजीदेखि लिएर गएर बेलुकी 2 बजीसम्म थियो। अनि हामीले काहीँ न काहीँ शङ्का लागेपछि हामीले त्यो र्यालीलाई पनि भन्ज्याङ रोडमा 12:30मै हामीले चाहिँ त्यहीँनिर कन्क्लुजन गरिसकेको थियौँ। त्यस पश्चात मात्र भएको यो घटनाहरू हो जुन घटनाले उग्र रूप लिएको चाहिँ।
त्यो दिन तपाईँहरूको र्यालीमा अरू पनि धेरै पोलिटिकल फिगर्सहरू आउनु भएको थियो है,
फिगर्सहरू
हजुर।
उहाँहरूसँग चाहिँ के छ तपाईँहरूको?
उहाँहरूले मिडिया बाइटहरू दिँदा एकदमै आक्रोशितहरू पनि देखिरहेको थियो एकदमै।
हजुर, खासमा यस्तो थियो, हामीले अगाडि नै भनिसकेका थियौँ कि त्यो दिनको र्यालीमा कसैले पनि मिडियालाई एड्रेस गर्दैन र अन्तमा गएर चाहिँ केवल स्वर्गीय पदम गुरुङको फ्यामिली र अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ बसेर मात्र मिडियामा के के भन्नुपर्ने, के गर्नुपर्ने, को कोलाई thanks दिनुपर्ने, त्यो कुरा हाम्रो कार्यक्रम रहेको थियो। तर अचानक हामीले त्यस दिन बिहान देख्दा सबैले आफ्नो आफ्नो प्राइभेट मिडियाहरू लिएर आएर जुन प्रकारले मिडियामा सम्बोधन गर्नुभयो है, त्यो त अहिलेसम्म अब हामीले सुनेको त छैनौँ, हामी पनि बिजी भयौँ है।
आफ्नो आफ्नो मिडिया ल्यायो।
तर अब उहाँहरूको चाहिँ अब सायद त्यही मकसद थियो होला।
त्यस्तो प्रकारले चाहिँ अब फर्दरको रेलीमा चाहिँ त्यस्तो आफ्नो आफ्नो मिडिया लिएर आउने है, त्यस्तो प्रकारले चाहिँ नआइदियोस् भन्ने चाहिँ हाम्रो अहिलेको जुन चाहिँ हामीले अहिले खुलासा गरेको यो चाहिँ अहिले नै भनिहालेको हामीले है। यस्तो चिजहरू चाहिँ फर्दर सिक्किममा नहोस् न, अब बाँच्ने मान्छेले पनि एउटा मनमा डर राखेर चाहिँ बाँच्नु नपरोस् होइन, राम्रो अब जिउनु पाओस्, सुखले जिउनु पाओस् भन्ने चाहिँ हाम्रो नि। अब यो आज यतिकै अब पदम गुरुङ मारेपछि अब यतिकै यतिकै ढिसमिस भयो भने त भोलिदिनमा हामी पनि काहीँ न काहीँ सेफ्टी हामी छैनौँ भन्ने हामीलाई महसुस भइरहेछ, अहिले पनि भइरहेछ। र अनि अरू आमा बाउहरूलाई पनि यस्तो भएको छ कि अब स्कुल कलेज पठाउनु पनि पठाउँ कि नपठाउँ, पढाउँ कि नपढाउँ भनेर गाउँको मान्छेले पनि भन्छ, यसरी मार्छ थाहा पाउँदैन, आज एउटा प्रेसिडेन्टलाई मार्दा त केही पत्तो गरेको छैन, हाम्रो त झन् नानीहरू पदमा हुन्छ हुँदैन भन्ने खालको कुराहरू पनि चलिरहेछ गाउँमा, अहिले सिक्किममै त्यही चलिराखेको छ होइन। यही कुरा छ नि खासमा चाहिँ।
सरकारले अहिले अब जुडिसियल इन्क्वायरी राखेको छ है, तपाईँहरूलाई भरोसा छ कि अब तपाईँहरूले न्याय पाउँछ भनेर?
हजुर, हामीलाई भरोसा छ, हामीलाई पक्का भरोसा छ, किनभने हामीले गभर्मेन्टमाथि हामीले विश्वास गरेको छौँ। किनभने सीएम साहबले भन्नुभएको छ यसबाट भएन भने हाम्रोमा अर्को कदम पनि छ चाल्ने भनेर भन्नुभएको छ है, त्यसमा हामीले आशा गरेको छौँ।